अब संसारमा कहीँबाट पनि न्याय पाइनँ, पक्कै पनि यो चलचित्रबाट चाहिँ हाम्रा दसौँ हजार पीडितहरूले चाहिँ न्याय पाउनेछ। जनताहरू पीडित र यो चाहिँ सहकारी पीडितहरूको आत्माले यहाँलाई आशीर्वाद दिन्छ।
त्यसपछि अनुपजीले सुनौ है।
मेरो चारवटा क्वेसन दिनेशजीलाई। सहकारी ठगी नेपालको एकदमै ठुलो रोग भएको छ। 60% सहकारी धराशायी भएको रेकर्ड आएको छ। यो स्टोरी कसरी आयो? नम्बर 2, सिनेमा बनाउँदै गर्दाखेरि दिनेशजीको, आर्यनजीको, अरूको सहकारीमा खाता कतिको छ, यहाँहरू कति सचेत हुनुहुन्छ, सहकारीबाट पैसा झिक्नुभयो कि अझै जोगाइरहनु भएको छ? किनभने यो क्रम दिनदिनै हाम्रो पेपरमा दिनदिनै न्युज आइरहेछ। तेस्रो कुरो, तपाईँहरू अहिलेसम्म सहकारीको ठगीमा कति पर्छ, तपाईँहरू कति खानुभएको छ? वसु दिदी बाहेक, वसु दिदी त 2 करोडमा डुबिसक्नु भएको छ, 2 करोड माथि डुबिसक्नु भएको छ। उहाँ रियल पात्र हामीसँग हुनुहुन्छ, उहाँले पनि यो समस्या बताउनुहुन्छ, आफ्नो पीडाहरू बताउनु भएको छ। अनि मोहन दाई पनि कता कता पर्नु भएको छ भन्ने सुनेको थिएँ, त्यो के हो सहकारीको ठगीमा र अर्को को पीडित हुन्छ, त्यहाँबाट सुरुवात गरौँ न। अनि सिनेमा कसरी जोडियो यो सहकारी कथामा?
हुन्छ, त्योभन्दा अगाडि 30 सेकेन्ड टाइमले सङ्गीतकार प्रशान्तजी शिवकोटीजी आउनु भएको छ, कृपया आसन गर्नुको लागि अनुरोध छ। त्यसै गरी डिओपी राजेश श्रेष्ठ दाई म अगाडि बोलाउन चाहन्छु, यसो ठाउँ मिलाएर अगाडि आइदिनु होला।
अनि तपाईँहरू कतिजना सहकारीको मालिक पनि हुनुहुन्छ है, सहकारीको मालिक कतिजना छ पनि भनिदिनु होला।
राजेश दाई, म कहाँबाट सुरु गरौँ? दिनेश सरबाट।
हुन्छ
धन्यवाद। अब दबदाईको क्वेसनमा चाहिँ अब म आफू चाहिँ सहकारी संस्थाबाट पीडित चाहिँ होइन, तर अब यो त अब देशकै समस्या हो जस्तो लाग्छ अहिले। अब त्यो हिसाबले चाहिँ अब मैले पछिल्लो समयमा चाहिँ अलिकति सामाजिक विषयवस्तुमा र अलिकति समाजकै घटना र प्रसङ्गलाई लिएर सिनेमा बनाइरहेको हिसाबले चाहिँ यही विषयभन्दा पनि अहिले जुन खाले हाम्रोमा जुन एउटा समाजको उच्च स्तर व्यक्तिहरूबाट तल्लो स्तरको मान्छेहरूसँगको जुन एउटा त्यो शोषित बनाएर आफू सत्तामा पुग्ने रमाउने जुन प्रचलन छ, अब हाम्रो राजनीतिक प्रविधि नै यस्तै छ, त्यो हिसाबलाई व्यङ्ग्य गर्नका लागि चाहिँ गर्नुपर्छ एज अ सिनेमा मेकर भनेर एउटा क्वेसनको रूपमा उठाउनुपर्छ चलचित्रले भनेर मैले यो सब्जेक्टलाई लिएको हो। त्यसरी आयो भनौँ यो सिनेमा बनाउनका लागि चाहिँ। र म आफू सहकारीबाट त्यति चाहिँ पीडित, म पीडितै होइन, अब तर सहकारीमा सम्बन्धित चाहिँ छु भनौँ। म आफ्नो सहकारीमा आफ्नो बचत खाता छ, अब हाम्रो मैले जहाँ कारोबार गरिरहेको छु त्यहाँ त त्यस्तो समस्या छैन। अब सबै समग्रमा सहकारी प्रब्लममा छ भन्ने पनि होइन, केही त्यो हिसाबले चाहिँ त्यसरी सुरुवात भयो भनौँ न यो फिल्मको स्टोरी अथवा यो फिल्म बनाउन। यति नै होला है दाइको क्वेसनको एन्सर त।
आर्यनजी,
हजुर,
मैले जिज्ञासा राखेको थिएँ अघि सहकारीको विषयमा।
अब सहकारीको विषयमा चाहिँ मैले चाहिँ समाचार मात्र सुनेको अथवा साथीभाइहरू छलफल गर्दाखेरि त्यो मात्र सुनेको। मेरो पैसा कहाँ जान्छ भन्ने कुरो यहाँ प्रायः सबैलाई थाहा छ होला होइन। त्यहाँबाट सिधै ब्याङ्कमा गएँ। सहकारीको त्यो पीडा मैले भोग्नु पाइनँ। सहकारीमा म संलग्न पनि छैन कुनै पनि खातामा।
सबैलाई नमस्कार। मलाई चाहिँ यति खुसी लागेको छ कि राष्ट्रको ठुलो ठुलो ढोकाहरू ढकढाउन गएँ। आज हाम्रो प्रड्युसर साहबले, हाम्रो डाइरेक्टर साहबले एउटा कत्रो जोखिम लिएर उहाँहरूलाई यो पैसा उठ्ला नउठ्ला है, उहाँहरूलाई कुनै पनि छैन, आश छैन जस्तो लाग्यो मैले। उहाँहरू चाहिँ मलाई भगवानै जस्तो महसुस भएको छ। यति वर्ष पीडामा बसेँ कि म साथीहरूलाई भन्न पनि सक्दिनँ। मैले यतिसम्म पनि भनिसकेँ, मलाई पैसा नदेऊ, मलाई चाहिँदैन, सबैको अगाडि चाहिँ मलाई वसुन्धरा भुसालको पैसा दिन्न भन्नुहोस्, म खुसी छु। तर जुन मैले लगेका व्यक्तित्वहरू तिनजना त नाजुक अवस्थामा छ र हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ। 2 करोड 60 लाख भनेको सानोतिनो कुरो होइन। अब यो चाहिँ सिभिल सहकारी, उहाँ चाहिँ एउटा चाहिँ सांसदै हुनुहुँदो रहेछ। यसरी फसाउनु भयो, यसरी फसाउनु भयो कि हाम्रो आर्यन बाबुको भाषणमा म रोएको पनि थिएँ क्या, त्यसरी नै हामी फस्यौँ। अब के भन्ने, मैले अब संसारमा कहीँबाट पनि न्याय पाइनँ, पक्कै पनि यो चलचित्रबाट चाहिँ हाम्रा दसौँ हजार पीडितहरूले चाहिँ न्याय पाउनेछ।
र उहाँहरूले हजारौँ हजार दसौँ हजार भन्दा नि बढी छ। एउटा पत्रकार भएको त ज्यानै जोखिममा छ। अब सधैँ नै मलाई बोलाउँछ आन्दोलनमा, म ऊ पनि बसिसकेँ, अनसन पनि बसिसकेँ, तर आन्दोलनमा म 75 वर्ष भइसकेँ, देखिहाल्नुभयो पुलिसहरूले लठीचार्ज गर्छन्, अब ग्यास टिप चलाउँछन्। मेरो पनि परिवार छ, मसँगका मेरो पछाडिका एकल महिला बहिनीहरूलाई, मेरो दिदीहरूलाई, एउटा नायिका दिदी चैती देवी सिंह बिचरा 60 लाख परेको छ, उहाँको कस्तो स्थिति छ। मैले हजुरहरू सबै पत्रकार भाइहरूको अगाडि भनिसकेँ कि यति म दुःख पीडामा छु, म राति पनि म त्यही सुत्दिनँ क्या। तिनजनाको त नाजुक अवस्था छ, एउटाको त श्रीमान शनिबार अमेरिकाबाट आइपुग्ने, बिहिबारै बित्यो है, एकल महिला मेरी बहिनी। त्यो अवस्थामा पनि म रुन गएँ, प्लिज है यति गरिदेऊ तिनजनालाई, बरु हामीलाई अहिले नदिने नदियो भन्दाखेरि पनि उहाँले सुनेन। र मैले भन्छु राष्ट्रको ठुलो ठुलो व्यक्तिकोमा कोठा कोठामा धाउँदा भूषालजी तपाईँ जस्तो व्यक्तित्व पनि यसरी चाहिँ सहकारीमा पैसा राख्ने भन्नु, म त जवाफ दिन त म पनि च्याम्पियनै छु। तपाईँले लाइसेन्स दिएपछि ड्राइभरले त गाडी चलाइहाल्छ नि, लाइसेन्स दिएपछि उनीहरूले खोल्दैन, हामीले त दुई पैसा होला भनेर लागि परेको भने अब यसमा चाहिँ ठुल्ठुलै व्यक्तित्वहरू लागि परेको छ। अवश्य पनि यो चलचित्रले हाम्रो प्रड्युसर साहब, डाइरेक्टर साहब, हजुरको सपना साकार हुन्छ। हजुरहरूले त्यो ठुलो धर्म गर्नुभएको छ, कुनै ठुलो रोमान्स लिएर नाच गीत राखेर उहाँले पैसा उठाउनु खोज्नु भएको छैन। यो चाहिँ राष्ट्रमा बसेका जनताहरू पीडित यो चाहिँ सहकारी पीडितहरूको आत्माले यहाँलाई आशीर्वाद दिन्छ। र पत्रकार भाइ बहिनीहरू बाबुहरू सबैजना मेरो छोराछोरी जस्तो छ। हामी धेरै ठाउँमा रोयौँ बाबु, धेरै ठाउँमा रोयौँ। यो उमेरमा अनसन पनि बसेँ, मलाई आँसु पनि मलाई गाह्रो भएको छ। यो चलचित्र पनि बन्दो रहेछ। मैले उहाँलाई भगवान्को रूपमा हेरेको छु। म कहाँ मात्रै गइनँ, कहाँ मात्रै ढोका ढकढकेर बिहान बिहान खाइ नखाइ, कतिवटा फिल्म छोडी, कति बिरामी, म बिरामी पनि छु। वास्तवमा मेरो त्यति थाइरोइड थिएन क्या, अनि त्यो पिरै पिरले निद्रै लाग्दैन मलाई। कतै मैले पैसा राख्थेँ, व्यक्तिहरू बितिहाल्यो भने त मलाई कति पाप लाग्छ। मैले जीवनमा 60 वर्ष फिल्ममा खेलेको मेरो नाम पनि नष्ट हुन्छ, म नर्कमा जान्छु जस्तो लाग्छ। र हजुरहरूको फिल्मले गर्दाखेरि सम्पूर्ण सहकारीहरूले चाहिँ न्याय पाओस्। हजुरहरूलाई मेरो हृदयदेखि आशीर्वाद र धन्यवाद दिन्छु।
मोहन दाईलाई अब सिनेमाको अनुभव सुनाउँदै एउटा प्रश्न गम्भीरको जवाफ दिनु होला। 2070 साल 69 सालमा नेपाल चलचित्र कलाकार सङ्घले सहकारी खोलेको थियो। मैले पनि केटाकेटीको फी जम्मा गर्न सकेर 25,000 रुपियाँ त्यहाँ हालेको थिएँ। सहकारीको म संस्थापक थिएँ, तर हामीले थाहै नपाइकन सहकारी अर्कालाई बेचेर त्यो पैसा मैले अहिलेसम्म फिर्ता पाएको छैन। त्यस्ता धेरै पीडित छन् कलाकार सङ्घबाट पनि। कलाकार सङ्घको त्यो सहकारी कहाँ गयो, त्यो पैसा हाम्रो कहाँ गयो, म पनि पीडित हो एउटा। सँगसँगै यो सिनेमाको कथासँग तपाईँ कसरी जोड्नु त्यो पनि भनिदिनु।
नमस्कार। प्रश्नको लागि डब्बु बाबुलाई धन्यवाद। म पनि सानो सानो पीडित हुँ सहकारीको, धेरै ठुलो रकम चाहिँ होइन, तर दिदी, चैत्य दिदी र अरू परिवारको जुन पीडा मैले देखेको छु, किनभने तत्कालीन गृहमन्त्री नारायण काजी हुँदा हामी पनि त्यो डेलिगेसनमा गएका थियौँ, अनसन बस्नु भएको थियो, त्यहाँ पनि हामी प्रधानमन्त्री गएका थियौँ। यो जम्मै कुरो। अनि हाम्रो सबभन्दा कुरो के भने चलचित्र क्षेत्रको विशिष्ट स्रष्टाहरूलाई पुरस्कार दिन तिनजना दिदीहरू चैत्य, भुवन र वसु दिदीले 15 लाख रुपियाँ त्यहाँ राखेको थियो। त्यो समितिमा म पनि छु। त्यो पैसा पनि डुब्यो र हामीले त्यो स्रष्टाहरूलाई उहाँहरूले आफ्नो किसिमले पुरस्कार त दिइरहनु भएको छ, त्यो पनि अवरुद्ध भयो। त्यस कारण यो जुन विषयवस्तुमा जनतालाई जागृत गराउन, जनतालाई सुसूचित गर्न र सबैको पीडालाई बोध गरेर जनतालाई जनताको तर्फबाट आवाज उठाउन जुन प्रयास यो चलचित्र मार्फत गरियो, त्यसको लागि यसका निर्माता हिमाल कटारिया र निर्देशक दिनेश राउत धन्यवादका पात्र हुनुहुन्छ। निश्चय नै यो आवाज जनतासम्म र राष्ट्रसम्म पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। फेरि यो चलचित्रको जुन बेसिक सिद्धान्त हो त्यही सिद्धान्तमा बनेको छ। फेरि यही मात्रै विषयवस्तु यही नै हो, तर चलचित्रलाई चाहिने अरू चिज, मनोरञ्जनका कुराहरू, अरू नौरसका कुराहरू सबै यसभित्र समावेश भएर यो चलचित्र बनेको छ। सुटिङमा मैले मिठो अनुभूति गर्न पाएँ। एउटा चलचित्रले जनचेतनामूलक किसिमको यो चलचित्रले जुन किसिमको सुटिङको लागि एउटा कलाकारहरूलाई श्रद्धापूर्वक व्यवहार गरेर जुन छायाङ्कन गरियो, छोटो समयमा तनावविहीनै यो सकिएको छ। यसको लागि निर्देशक र निर्माता धन्यवादका पात्र हुनुहुन्छ र यसले व्यवसाय राम्रो गर्नेछ भन्ने मैले चाहिँ पुरा विश्वास लिएको छु। अनि कलाकार सङ्घको विषयमा डम्बु बाबुले सोध्नुभयो, हामीलाई म भर्खर 79 सालमा मैले पदभार ग्रहण गरेको हुँ र लगभग अघिल्लो कार्य समितिमा पनि म थिएँ, तर त्यो पदभार ग्रहण गर्दाखेरि सहकारी कलाकार सङ्घको सहकारी छ भन्ने कुरो हामीलाई हस्तान्तरण गरेनन्। यदि त्यो हस्तान्तरण गरेको भए त्यसमा बाँकी बक्यौदाहरू रहेछ देखिएको छ भने हामी तिर्थ्यौँ। त्यो नदेखिएको हुनाले यो अहिले कुरो उठ्यो, यस विषयमा म बुझ्छु र त्यस विषयमा कहाँ कहाँ के के बाँकी बक्यौदा छ त्यस किसिमको यदि तिर्न सक्ने अवस्था रहेछ भने अथवा बाँकी बक्यौदा देखिएको छ भने म पहल गर्छु।
नेक्स्ट क्वेसनमा जाउँ।
एक्सक्युज मी बाबु, म सानो भन्छु, यो चाहिँ म मात्रै होइन है, मेरो परिवार मात्रै होइन, दसौँ हजार पीडितहरू हुनुहुन्छ। 14 जना बितिसक्नुभयो हाम्रै ग्रुपको चाहिँ अलि मुद्दा लडिरहेछ। हाम्रो चाहिँ त अलिकति तगडा तगडा मान्छेहरू परेको थियो, सायद व्यक्तिदेखि लिएर अरबपतिसम्म परिरहेको छ यसमा होइन। अब यहाँहरूलाई के भन्ने, 14 जना कस्तो अवस्थामा बित्यो, क्यान्सर भएर बितिरहनु भएको छ, कोही चाहिँ ट्युमर भएर उहाँहरूको पैसै नभएर अनि छोराछोरीले बाहिरबाट पठाएको रहेछ, बिचराले राखेको रहेछ। अनि हामी छोराछोरीलाई ढाँटी ढाँटी चाहिँ सहकारीमा पैसा राख्ने भनेर हेर्नु त छोराछोरीले पनि उपचार गर्नु पैसा पठाइदिएन, त्यस्तो गरेर बितेका छन्। अब यहाँलाई के भन्नु के के भन्नु, यस्तो लाजमर्दो भन्छन् कि म त एकजना ठुलो मान्छे भेट्यो, लौ न बिन्ती लाग्ला होइन, हामीहरू फस्या छौँ अलिकति बोल्दिनँ भन्दा उहाँ ठुलै मान्छे पनि फस्या रहेछ। अनि म हरेस खाएँ, हेर्नु दिदी मेरो पनि फस्या छ, बाहिर हल्ला गर्नुहुन्न भनेपछि त्यत्रो ठुलो व्यक्तित्वको त केही नसकेपछि हामी जब कलाकारले के सकौँला र यो चलचित्र चाहिँ वसुन्धरा भुसालको लागि मात्रै होइन, भयभरको नेपालका दसौँ हजार चाहिँ यो सहकारी पीडितहरूको नै हजुरहरूलाई आशीर्वाद लाग्छ। त्यति भन्दै बिदा लिन चाहन्छु।
अनि यो समस्या त फेरि अहिलेको मात्रै होइन जस्तो लाग्छ मलाई त होइन, धेरै अगाडिदेखि नै यो समस्या त थियो, तर अलिक ठुलो मात्रामा अलिकति भनौँ न अलिकति बाहिर सतहमै आएको त अहिले हो जस्तो लाग्छ। अब त्यो हिसाबले चाहिँ अहिले यसको अलिकति हल्ला खल्ला छ, यसबारे गरौँ भनेर त्यो हिसाबले गरेको चाहिँ होइन। एउटा मुख्य त फेरि के हो भने एउटा समाजको चाहिँ अलिकति उच्च तहको मान्छेले निम्न मान्छेहरूलाई कसरी शोषण गरिरहेको हुन्छन्, चाहे त्यो सहकारीको पैसालाई अपचलन गरेर होस्, चाहे अन्य माध्यमबाट होस् होइन, चाहे भ्रष्टाचारबाट होस् होइन, एउटा पोलिटिसियन अथवा राजनीतिक कर्मीहरूले अथवा उच्च स्तरको मान्छेहरूले चाहिँ तल्लो स्तरको मान्छेलाई कसरी शोषण गरेर आफू चाहिँ एउटा सत्तामा एउटा आफू उच्च पदमा रहेर कसरी आफू चाहिँ एउटा आनन्दको जीवन बिताइरहेको हुन्छन् अथवा मोज गरिरहेको हुन्छन् अथवा भोज गरिरहेको हुन्छन् भन्ने विषयलाई मूलत बनाउन खोजेको हो। सहकारी कुरालाई मात्रै जोड्न खोजेको पनि होइन, त्यो त एउटा कारक मात्रै हो, हाम्रो प्रविधिको कुरा हो मेन मुख्यतः। त्यो हिसाबले चाहिँ त्यसरी यसलाई लिँदा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
तपाईँलाई नोभेम्बर रेन क्लासिकसम्म आइपुग्दा लभ गराउन सिकाउने डाइरेक्टर भन्थ्यो। अब सोसल स्टोरीलाई बढी ध्यान दिनुभएको छ। यो घुम्ती चाहिँ किन, कसरी र कुन बिन्दुबाट भयो? अब चाहिँ समाजसँग पनि जोडिएर कथा हुनुपर्छ भन्ने कुरा।
त्यो त बुझाइसँगै पनि होला जस्तो लाग्छ र अर्को मेरो आफ्नो सिनेमाको टेस्टको आधारमा पनि हुन्छ जस्तो लाग्छ। हिजोको दिनमा जुन टाइममा म आफू सिनेमा बनाउँथेँ अथवा सिनेमा हेर्थेँ, मलाई त्यस्तै खाले फिल्महरू पर्थ्यो, त्यस्तै खाले मलाई आफूले हेर्दा पनि मलाई चाहिँ रमाइलो लाग्थ्यो होइन। र पछिल्लो समयमा एज अ एउटा सिनेमामा आइसकेपछि, एउटा साहित्य विधामा आइसकेपछि मेरो पनि आफ्नो एउटा जिम्मेवारी हुन्छ समाजको कुरा माथि चाहिँ सिनेमा बनाउन अथवा मेरो आफ्नो पनि भूमिका हुन्छ केही न केही त्यो सिनेमाबाट चाहिँ समाजसम्म पुर्याउन अथवा दर्शकसम्म पुर्याउनु भन्ने त्यो एउटा बुझाइ सँगसँगै भएको जस्तो लाग्छ। अरू त कारण केही पनि छैन। अब अहिले पछिल्लो समयमा यो खाले फिल्म बनाइरहेको छु, तर त्यो पनि होइन कि फेरि लभ स्टोरी सिनेमाहरू गर्दै नगर्ने होइन। अब मेरो पछिल्लो चाहिँ सोसल ड्रामा फिल्महरूमा पनि लभकै कुरा हो, भावनाको कुराहरू नै जोडिएर आइरहेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब समय सँगसँगै आफ्नो बुझाइ सँगसँगै र आफूलाई कस्तो खाले फिल्म मनपर्छ भन्ने सँगसँगै म आफू त्यसरी चेन्ज भएर आइरहेको जस्तो लाग्छ।
आर्यन दाइलाई के भन्नु?
तपाईँलाई लभर बोय भनेर स्थापित गर्नमा कहीँ न कहीँ दिनेश राउतको पनि हात छ। अहिले
उहाँको ठुलो हात छ,
पूजा सार्कीबाट तपाईँलाई चरित्रमा रूपान्तरण गर्न, फरक चरित्रमा रूपान्तरण गर्न उहाँकै हात छ।
महा हात छ।
दिनेश राउत नभएको भए अहिले जसरी तपाईँले चरित्रमा रूपान्तरण गरिरहनु भएको छ त्यो सम्भव थियो वा यो समयले नै अब परिवर्तन चाहन्छ भन्ने
होइन, अब प्रयोग त पहिला पनि गरेको होइन, नगरेको होइन, तर एउटा कुरा के भन्दाखेरि सिधा हामीले जे देखेको छौँ आजको दिनसम्म दिनेशसँग गरेको सहकार्य सधैँ सफल पनि भएको छ, सधैँ उचाइमा पनि पुगेको छ, चाहे त्यो क्यारेक्टर लिएर होस् चाहे त्यो सिनेमा लिएर होस्।
एकात्मक?
त्यही क्रममा दिनेशले अब मसँग त्यो चरित्रमा ल्याउनमा कसैले आँट गरिरहेको थिएन, त्यो आँट चाहिँ दिनेशले गर्यो होइन। जुन आँटको रिजल्ट अब अहिले तपाईँहरूले देखिरहनु भएको छ होइन, सोधिरहनु पनि रहनु भएको थियो होइन, त्यही कतिवटा फिल्म आउँदैछ भनेर होइन। त्यसमा दिनेशको हात छ भन्नलाई म गर्वको साथ भन्न चाहन्छु।
आमा पैसा जम्मा गर्नुपर्ने यसो गरिराख्दाखेरि अब अहिले दर्शकहरूले चाहिँ सेन्टिमेन्टमा गयो कि होइन, हामी हल भिजिट गरिराख्दाखेरि रुने होइन, कलाकार र अब दर्शकको एउटा भेटघाट भइराख्दाखेरि तपाईँले यो जुन क्यारेक्टर गरिराख्नु यो अलिक रिक्सी क्यारेक्टर लागेन, तपाईँप्रति आक्रमण हुने सम्भावना बढी देखिरहेको छु कि मैले, किनभने फकाइ फुलाइ गरिराख्दाखेरि ए यस्तै नानी आएको थियो, तपाईँलाई चाहिँ अलिकति इन्सेक्योर भनेर तपाईँको सेक्युरिटीमा अलिकति प्रब्लम हुन्छ कि मलाई फिल भइरहेको छ कि यो यसलाई अब के छ त्यो फेस गर्न।
अवसर त्यतिखेर त दिदीको अवस्था भन्नुभएको थियो कि औषधि पनि खान नपाउने अवस्था छ, दिदीको घर छैन, मेरै घरमा बसिरहनु भएको छ भन्नुभएको थियो। अहिलेको अवस्था के छ? कतै त्यस्तो नहोस्, कतै तपाईँले गरेको क्यारेक्टरकै अवस्थामा पुग्नु भएको छ कि दिदी? किनकि धेरै फिल्मकर्मीलाई थाहा छैन कि तपाईँले फिल्मकर्मीहरूलाई गुहार गर्नुपर्ने हो कि एकचोटि कस्तो छ अवस्था त भन्नु।
आन्दोलनमा उहाँ पनि सँगै हुनुहुन्थ्यो, माइती घरमा चैत्यदेवी दिदी लगायत हजुरहरू हुनुहुन्थ्यो। त्यतिखेर हजुरले चाहिँ उहाँको स्थिति एकदमै खराब छ, पैसाले गर्दा मसँगै बसिरहनु भएको छ, औषधि किन्नलाई पनि पैसा छैन भनेर भन्नुभएको थियो अरे। अहिलेको स्थिति उहाँको के छ भनेर उहाँले जान्न खोज्नुभयो।
अब अहिले चाहिँ अलिकति हाम्रो चलचित्रकर्मी कल्याण कोषबाट पनि उहाँलाई सहयोग भइरहेको छ है। तर चाहिँ धेरै नै बिरामी हुनुहुन्छ। अहिले हाम्रो चाहिँ कल्याण कोषबाट 1-1 लाखको चाहिँ हामीलाई इन्सुरेन्स बिमा गरिदिएको छ, अनि त्यसबाट नै कभर भइरहेछ। अब यहाँहरूलाई के भन्ने, उहाँ पनि धेरै राम्रो पोजिसनको कलाकार हो, एउटा इतिहास बोकेको कलाकार। अब हामीले सबै कुरा यसरी भनिराख्दाखेरि उहाँको अलिकति स्ट्याटसमा पनि धक्का लाग्छ, गाह्रो चाहिँ बेसगरी नै गाह्रो छ। त्यही मैले बारम्बार कि हाम्रो प्रड्युसर साहब र डाइरेक्टर साहबलाई चाहिँ वसुन्धरा भुसाल र चैतीको मात्रै होइन, सम्पूर्ण चाहिँ यो हाम्रो चाहिँ सहकारी पीडितहरू दसौँ हजार छ, देखिहाल्नु तपाईँ अस्ति त कति हजार आएको थियो जुलुस होइन। अब धपाइदिन्छ, पिटिदिन्छन्, मारिदिन्छन्, अब त्यस्तो अवस्था छ। उहाँहरू सबैको चाहिँ आशीर्वाद लाग्छ। यो चलचित्र चाहिँ अवश्य पनि दर्शकहरूले मन पराउनुहुन्छ, यो वास्तविक जीवनलाई लिएर बनेको छ। र अब चलचित्र बनाउनुमा त हाम्रो डाइरेक्टर साहबको, दिनेश डाइरेक्टरको कुरा गर्न साध्य पनि छैन, एउटा सब्जेक्ट चाहिन्छ मान्छेलाई बनाउन। तर यो चाहिँ वास्तविक सब्जेक्ट भएर धेरैजना रुनु पनि हुन्छ होला। र म भाग्यमानी, मलाई कताबाट उहाँले सम्झिनुभयो र मैले चाहिँ यत्रो 60 वर्ष खेलेकोमा यसमा मेरो गेस्ट एपिरेन्स भए पनि मेरो आत्मादेखि मैले खेल्ने मौका पाएको छु। यहाँलाई धन्यवाद।
जीवन दाई एकछिन, सजुन दाई अगाडिबाट कसैले सोधाएको छैन नि। मेरो क्वेसन चाहिँ खगेन्द्रजीलाई पनि हो, आर्यनजीलाई पनि हो है। तपाईँहरूले चाहिँ देख्नु भएको यो पैसाको शक्ति चाहिँ के देख्नु भएको छ? किनभने मान्छेहरूलाई धोका दिने पनि यही पैसा होइन, कसैको आश गर्ने पनि यही पैसा, शक्तिशाली बनाउने पनि यही पैसा। तपाईँहरूले पैसालाई कसरी लिनु भएको छ?
छेकी तपाईँको क्यामेरा आयो।
धन्यवाद। अब यस्तो भयो, पैसा शक्तिशाली अरू चिज कमजोर भनेर कसरी हो अथवा भनेर यस्तो खालको कुरा गर्नुभयो। मलाई चाहिँ के लाग्छ भने नैतिक रूपमा अथवा विवेकपूर्ण हिसाबमा चाहिँ मान्छे जुन दिनसम्म एकदमै बलियो अवस्थामा रहन्छ त्यो दिनसम्म त्यसलाई पैसाले पनि हल्लाउन सक्दैन र जीवन चलाउनलाई पैसा नभई नहुने चिज भइसक्यो अहिले। तर पैसा ले मात्रै जीवन चलाउने पनि होइन। पैसा भनेको एउटा माध्यम हो, एउटा चिज हो जसले जीवन चलाउनलाई सहयोग गर्छ।
तर जीवन चलाउनलाई अरू धेरै हजारौँ सयौँ चिजहरू हुन्छन् जसले भूमिका खेलिरहेका हुन्छन्। हामीले ती चिजलाई नजरअन्दाज गरेर पैसालाई मात्रै प्रमुखता दिँदा आजको यो समस्या सिर्जना भइरहेको खासमा, होइन? त्यसकारण चाहिँ जीवनमा पैसा मात्रै महत्त्वपूर्ण कुरा होइन भन्ने मलाई व्यक्तिगत हिसाबले पनि लाग्छ र यो सिनेमाले पनि कता कता यसको एउटा भनाइ यो पनि रहन्छ, यसले प्रश्न पनि यो विषयमा खडा गरेको छ भन्ने लाग्छ। धन्यवाद।
दादाले जे भन्नु ट्याक्कै मैले त्यही भन्छु भनेर सोचेको थिएँ। त्यही नै हो, त्यही नै त हो, होइन? रिपिट किन गर्नु,
तर आफैले पनि पैसाको अभावमा कहिले समय व्यतीत गर्नु परेको छ कि छैन होइन, या अभाव महसुस गर्नु भएको छैन त्यो बेला आफूले
धेरै छ नि, गरेको छु, किनभने सबैको जीवनमा उतार चढाव आउँछ नै, होइन? त्यो सायद त्यो अनुभव नगरेको कोही पनि छैन होला, एकदमै अनुभव भएको छ। अहिलेको टाइममा जीवन चलाउनलाई पैसा चाहिन्छ उसले भने जस्तै।
आर्यन सर, मेरो प्रश्न छ तपाईँलाई,
अरे here comes mister फरक
यो बिचको टाइममा त्यो एट जस्तो भयो क्या तपाईँको लाइफ क्या, यो फिल्म स्टार जर्नी जुन छ नि एट जस्तो क्या, आठ जस्तो क्या, फेरि घुम्यो माथि पिकमा पुग्यो, फेरि घुम्यो, फेरि उठ्यो कि त्यो बिचमा किन डाउन भयो जस्तो लाग्यो तपाईँलाई?
हजुर,
अलिकति
त्यो एट बन्नलाई सधैँ वानमा किन कहिले 7 5 4 3 2 1 8 9।
एउटा अलिक स्ट्रङ रिजन दिनु न, यो त रमाइलो भयो होइन, स्ट्रङ रिजन दिनु के कारणले के बिचको वर्षहरूमा तपाईँको फिल्म
मैले भर्खर भने न, भर्खर भने नि, पैसाको मात्र होइन के, जीवनमा धेरै कुराको उतार चढाव आउँछ के। त्यो बेला उतार आएर अहिले चढाव आइरहेछ, होइन? लाइफ भनेको अप्स एन्ड डाउन त हो नि। अब मैले भने त्यो बेलामा के भन्दाखेरि अब सिनेमा यो समाजलाई चित्रण गर्ने सिनेमाहरू बेसी बनिरहेको थियो, माटोका सिनेमाहरू बेसी बनिरहेको थियो, तर मलाई त्यसमा अप्रोच गर्ने एड कसैले पनि गर्नुभएको थिएन, होइन? अनि मलाई जे अप्रोच आउँथ्यो त्यो मार्केटमा चलिरहेको थिएन। अनि त्यसपछि अनुप भट्टराईको एड बन्यो।
त्यो बिचमा फिल्म फर्टिलिटीको साथीहरूसँग चाहिँ तपाईँको उठबस कतिको हुन्थ्यो या फोनै गर्नुहुन्न थियो कि के थियो त्यो
म एकदम होमली पर्सन हो, म घरतिरै रमाउँथेँ।
घरतिर रमाउनुहुन्थ्यो?
घर साथीभाइ, म होमली पर्सन एकदम।
मल्लिकाजीलाई दिनु।
दिन्न।
मल्लिकाजी, यो सहकारीमा चाहिँ पैसा उठाउने जो एकजना स्टाफको क्यारेक्टर गर्नुभएको छ नि होइन, यो चाहिँ अहिले रिसेन्टली एउटा इस्युमा पनि एकजना कोही पात्र चाहिँ फसेको इस्यु आइरहेछ क्या न्युजहरूमा होइन, यो भैरवा बुटवलतिरको सायद सहकारीको इस्युमा हो होइन। त्यो क्यारेक्टरहरूमाथि चाहिँ तपाईँले कतिको स्टडी गर्नुभयो फिल्म गर्ने बेलामा? ए पैसा उठाउनु घर घर आइँदो रहेछ, पसल पसल आइँदो रहेछ, ब्याङ्क जस्तो होइन रहेछ भन्ने कुरामा चाहिँ फिल्म गर्नुभन्दा अगाडि केही स्टडी गर्नुभयो कि भएन?
हजुर, मैले चाहिँ I think एकदमै पहिल्यैदेखि देखिरहेको थिएँ जस्तो पसलहरूमा आइराख्ने, अनि अब अलिक बच्चा हुँदा त बुझिँदैन थियो के हो यस्तो हुन्छ नि, पैसा लिने अनि लेख्ने चाहिँ बुझेको थिएन। अनि पछि अब जब बुझेँ मैले, ए के अरे सहकारीको त सर्भिस त एकदमै लाइक एकदमै पर्सनलाइज सर्भिस हुने रहेछ भन्ने चाहिँ मैले त्यसरी फिल गर्थेँ होइन। अनि जब अब यही पात्र गर्न पाएँ मैले होइन, एज अ क्यारेक्टर गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ अझै क्लोजली स्टडी गर्न खोजेँ र त्यही स्टडी गर्दाखेरि नै मैले अहिलेको करेन्ट अनगोइङ सिचुएसन जहाँ चाहिँ उहाँहरूलाई पनि इक्वली नै एउटा दोषी जसरी हेरिरहेको छ, दोषी जसरी ट्रिट गरिरहेको छ, सो त्यो कुराहरू चाहिँ मैले नजिकली चाहिँ बुझ्न पाएँ जस्तो लाग्छ।
अलिकति वर्कसप गर्ने बेलामा एक महिना सहकारीमा जागिर पनि खान्थेँ।
एक्सक्युज मी, एकछिन ल, उत्सव दाइको एउटा क्वेसन छ है। आर्यनजी र खगेन्द्रजी चाहिँ सँगसँगै पेयर भएर आइरहनु भएको छ अरे, यो नयाँ जोडी आउन आँटेको हो सिनेमा इन्डस्ट्रीमा भनेर यो चाहिँ उत्सव दाइको प्रश्न हो।
अब तपाईँहरूलाई चाहिएको बोयफ्रेन्ड को गर्लफ्रेन्ड को हो के भनौँ?
होइन, मतलब यो जोडीलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, हामी यस्तो, हाम्रो चिनजान त पहिल्यैदेखि हो होइन, तर हामी सिनेमामा सँगै काम गर्न पाएको थिएन। हामी योभन्दा अगाडि के घर केटेरा टूमा सहकार्य गरेका थियौँ जुन चलिरहेछ, यसमा दोस्रो भयो। तर हामी दुइटै सिनेमा गर्दाखेरि यति साथी भयो, कहिले 3 दिन फोनमा कुरा भएन भने ए दादा कहाँ हो भनिरहेको हुन्छ उसले, कहिले मैले फोन गर्छु होइन। एउटा सायद पहिल्यैदेखिको त्यो एउटा केही न केही कनेक्सन थियो होला, यसलाई अन्यथा नलिउँ।
मेरो प्रश्न निर्माताज्यूलाई छ। जस्तो तपाईँले यो फिल्ममा चाहिँ लगानी गर्नलाई अब तपाईँ यो स्क्रिप्ट हेर्दै गर्दाखेरि अथवा कसरी तयार हुनुभयो होइन, जस्तो यो अहिलेको चल्दो बल्दो इस्यु हो, अब यसमा चाहिँ अलिकति पब्लिक सेन्टिमेन्ट लिन सकिन्छ भनेर तपाईँले लगानी गर्न खोज्नुभयो कि, अनि जब अहिले यहाँनिर यो प्रेस मिटमा यस्तो कुराहरू उठिराख्दाखेरि चाहिँ तपाईँलाई यो प्रोजेक्टप्रतिको तपाईँको धारणा के छ?
होइन, यस्तो हो, त्यो अब कहिले इस्यु बन्छ अनि त्यस पछाडि फिल्म बनाउने भनेर प्लानिङ पनि गरे हुँदैन एक त होइन। अनि फेरि इस्यु बिना फिल्म पनि बन्दैन कि, हो इस्यु बिना त फिल्म बन्दैन नि त। त्यसले गर्दाखेरि अब अहिले चाहिँ जस्तै हामीले गरिराखेको, सोचिराखेको, भोगिराखेको कुराहरू देखाउनु चाहिँ मलाई चाहिँ मन लाग्छ क्या। त्यसले गर्दा अब अहिले यो चाहिँ मेरो समस्या पनि होइन, दिदीको समस्या पनि होइन, होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक ठाउँमा सबै किसिमको मान्छेहरू पीडित छन् क्या। दिदीले भने जस्तो अरबपतिदेखि लिएर साग बेच्नेसम्म होइन। र हरेक सिनेमा भने त हरेक अडियन्समा पुग्नु पऱ्यो नि त, हरेकलाई छुनु पऱ्यो नि त होइन। ठिक छ, मसँग पैसा थियो, मैले फिल्ममा पैसा लगाएर मेरो फिल्म किन हेर्ने त होइन, मेरो फिल्मले के भनेको छ किन हेर्ने त भन्ने कुरामा त पहिला मै कन्भिन्स हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो करेन्ट इस्यु भन्दा पनि अब चाहिँ यो सबैको समस्या हो र यो फिल्म व्यावसायिक रूपमा कस्तो जान्छ भन्ने त फिल्मको भाग्य कसैले कोर्न सक्दैन होइन। तर सही पीडितसम्म पुग्यो भने पैसा सँगसँगै उनीहरूको आशीर्वाद पनि पाइन्छ भन्ने हिसाबले।
मेरो प्रश्न
दिनेशजीलाई चाहिँ जानकारी थियो दिदीको बारेमा क्यारेक्टर लिँदाखेरि सुरुमा?
यो अहिले बहिष्कारको ट्रेन्ड चलिरहेको छ कि, बहिष्कारको ट्रेन्ड चलिरहेको छ। अब योभन्दा पहिले पनि सहकारीको विषयलाई लिएर त्यो केही सानो टिज गर्दाखेरि पनि बहिष्कार गर्नुपर्छ यो फिल्मलाई भनिरहेको अवस्था थियो। यो सम्भवतः कुन फिल्म थियो, यो सीतेबाले त्यस्तो गर्नुभएको थियो होइन। जस्तो यो चाहिँ बहिष्कारको जोखिम कतिको छ यो फिल्मलाई लिएर, अनि तपाईँले चाहिँ यो फिल्म राम्रोसँग प्रदर्शन गर्नको लागि अब सरकार अथवा विकास बोर्ड सम्बन्धित निकायबाट चाहिँ के अपेक्षा गर्नुभएको छ?
अब सायद त्यो त सेन्सर पास भयो भने बहिष्कार गर्ने भने चाहिँ व्यक्तिगत कुरा जस्तो लाग्छ, आफ्नो आफ्नो मेन्टालिटी, आफ्नो आफ्नो वे अफ थिङ्किङ जस्तो लाग्छ। अब चाहिँ उहाँले के एङ्गलबाट सोचेर के उहाँ के कुरामा भिक्टिम हुनुहुन्छ, किन बहिष्कार गर्नुहुन्छ त्यो त मैले भन्न सक्दिनँ। तर जहाँसम्म लाग्छ गभर्मेन्ट सेक्टरबाट त कुनै पनि इस्यु होला जस्तो लाग्दैन हामीलाई।
गभर्मेन्टबाट चाहिँ केही यसमा प्रोटेक्सनको केही अपेक्षा गर्नु?
हेल्पको लागि त अब फिल्म स्क्रिनिङको लागि गभर्मेन्टले के हेल्प गर्छ भनौँ, खासै केही नै अहिलेसम्म गरे पनि थाहा छैन होइन। मेरो पनि 3-4वटा सिनेमाको यात्रामा आइपुग्दाखेरि अहिलेसम्म मैले चाहिँ फिल्म चलाउनको लागि केही सहयोग छ स्पेसल भनेर चाहिँ त्यस्तो केही पनि थाहा छैन हामीलाई होइन। चलचित्र विकास बोर्डले दिने भनेको सेन्सरको सिफारिस हो, हेर्ने सेन्सरमा हो। त्यहाँ चाहिँ सहयोग भन्दा पनि कति दुःख पाइन्छ भन्ने चाहिँ सोचिरहेको छु, दुःख दिने काम चाहिँ हुँदैन।
दिनेशजी, मैले वसुदिदीलाई ठ्याक्कै जुन चरित्रमा लिनुभएको छ उहाँ वास्तवमा पीडित हुनुहुन्थ्यो, त्यो जानकारी भएर लिएको कि संयोग भएको त्यो एउटा जानकारी थियो कि के थियो?
होइन, त्यस्तो होइन। अब यो पहिला सुरुमा त स्क्रिप्ट तयार पार्दा, दिदीको क्यारेक्टर तयार पार्दाखेरि चाहिँ अब को कलाकार हुन्छ भन्ने नै थिएन होइन टुङ्गो। पछि चाहिँ खासमा दिदीलाई मैले अर्को क्यारेक्टरको अफर गरेको थिएँ, उहाँ हाम्रो आभा दिदीको क्यारेक्टरको चाहिँ लागि चाहिँ अफर गरेको थिएँ। अनि पछि स्क्रिप्ट पढिसकेपछि चाहिँ उहाँ दिदी आफैले म यो क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने हिसाबको।